स्थानीय तहको चुनावको मिति घोषणा गर्नुपर्ने बेला सरकार संविधान र कानुन पढ्नमा व्यस्त भएको छ। संविधान र कानुन बीच चुनावबारे कुरा बाजिएपछि सरकार तथा दलका आफू अनुकूल व्याख्या हुन थालेको छ। कानुनविदहरूले पनि दलीय आस्थाका आधारमा सुझाव दिने गरेका छन्। एक रिपोर्ट।
विभिन्न बहानामा स्थानीय निर्वाचनको मिति घोषणा गर्न आनाकानी गरिरहेको सरकारले आफू निकट कानुन व्यवसायीसँग आफूले चाहेको जस्तै सुझाव माग गर्यो। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, महान्यायाधिवक्ता खम्मबहादुर खाती र गोविन्द बन्दी सत्ता गठबन्धनलाई सुझाव दिन बालुवाटार पुगेका थिए। प्रधानमन्त्री सहित सत्ता गठबन्धनका नेताहरूलाई उनीहरूले कानुन र संविधान बाजिएमा बाजिएको हदसम्म कानुन अमान्य हुने भन्दै ऐन संशोधन गरी निर्वाचनको मिति पर सार्न सकिने सुझाव दिएर बालुवाटारबाट बाहिरिए। कानुन व्यवसायीहरूको सुझाव पाएपछि सरकारका प्रवक्ता पनि आफूले चाहे जस्तै सुझाव पाएर मक्ख थिए।
स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भयो।
वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ र सञ्चार मन्त्रीको कुरा मिल्दोजुल्दो थियो। श्रेष्ठले ऐनभन्दा संविधान माथि रहेकाले संविधानको व्यवस्था बमोजिम ऐन संशोधन गरी निर्वाचन पर सार्न सकिने धारणा राखे।
स्थानीय तहको जुन निर्वाचन हुन्छ त्यो मितिले 5 वर्षको कार्यकाल हुन्छ र कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव गर्नुपर्छ भनेर लेखाएको छ। र कार्यकालको कुरो गर्दा 215 को धारा 6 ले पनि नगरसभा गाउँसभा सबैका पदावधि चाहिँ 5 वर्षकै हुन्छ भनेको छ। 220 को उपधारा 6 ले पनि जिल्ला समन्वय समितिका पदाधिकारीको कार्यकाल 5 वर्षै हुन्छ भनेको छ। अब जटिलता कहाँनिर भयो भने एकै चरणमा चुनाव भयो भए यो जटिलता हुँदैन थियो। अब चुनाव 3 चरणमा भयो।
सत्ता साझेदार दलहरू र उनीहरूले बोलाएका कानुन व्यवसायीहरूको तर्क एकातिर छ, तर संविधानको व्यवस्था अर्कैतिर। सत्ता गठबन्धनमा रहेका दलहरू संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुनेछ र त्यस्तो कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ भन्ने प्रावधानलाई टेकेर स्थानीय निर्वाचनको समय 6 महिना सार्न सकिने तर्क पेश गरिरहेका छन्। तर संविधानको उक्त व्यवस्था गाउँ तथा नगरसभाका लागि हो, गाउँ वा नगर कार्यपालिकाका लागि होइन। संविधानको धारा 215 को 6 मा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुनेछ भनिएको छ। त्यस्तै धारा 216 को 6 मा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भनिएको छ। संविधानको धारा 225 मा गाउँ वा नगरसभाको गठन सम्बन्धी व्यवस्थालाई सत्ता साझेदार दलहरू भने स्थानीय कार्यपालिकाको निर्वाचनसँग जोडेर हेरिरहेका छन्, जुन कुरा हरेक कोणबाट तथ्यहीन लाग्छ।
स्थानीय तह चाहिँ प्रतिनिधि विहीन नहुन्, यिनको कार्यकाल चाहिँ किटान गर्नुपर्छ है। कानुनमा किटान गरेर पुगेन, अब संविधानमा किटौँ भनेर हामीले संविधानमा किटान गरेको अवस्था हो। फेरि पनि स्थानीय तहलाई खाली गराउने अथवा संविधानको धारा 225 को त्यो जुन एउटा व्यवस्था छ 6 महिनाभित्र भन्ने छ, त्यो चाहिँ गाउँसभा र नगरसभाको सम्बन्धमा हो, कार्यपालिकाको सम्बन्धमा हुँदै होइन। तपाईँले त्यो धारा विभिन्न धारामा कसका लागि व्यवस्था गरिएको हेर्नुपर्छ।
जेठ 5 अघि स्थानीय तहले नयाँ सरकार नपाएमा पहिलो चरणको निर्वाचन भएका स्थानीय तहहरूका सबै काम ठप्प हुनेछन्। स्थानीय तहको सबै कार्यकारिणी अधिकार गाउँ वा नगर कार्यपालिकामा निहित रहने संवैधानिक व्यवस्था छ। सामान्य धारा बिजुलीदेखि गाउँ र नगर प्रहरी परिचालन लगायतका संविधानको अनुसूची 8 र 9 मा रहेका कुनै पनि दैनिक प्रशासनिक काम अन्य संयन्त्रले गर्न सक्दैन। त्यसैले निर्धारित समयमा निर्वाचन हुन सकेन भने स्थानीय तहमा ठूलो रिक्तता छाउने निश्चित छ।